एउटा कार्टुन आएको छ नि, पत्रकारले खेदाउँदै गरेको, स्टेटसमा हेर्नु पऱ्यो भनेर भाग्दै गरेको। त्यस्तो मान्छेले नेतृत्व गर्न सक्दैन है। दाहिने हातले आफूले टेकेको भुइँलाई छोइदिनुहोस्, त्यहाँ पनि यो देशको माटो छ। जय देश जय माटो, जय देश जय माटो भन्दैछ। धन्यवाद। हर्क साम्पाङको चाहिँ गल्ती के अरे भन्दाखेरि स्टेटस धेरै लेख्छ अरे। अब म यहाँबाट बिदा हुँदै गर्दा तपाईँहरू आफै हर्क साम्पाङ बन्नुपर्छ है। मैले मात्रै पूर्व र पश्चिम गरेर देश बन्दैन, मैले मात्रै चाहेर हुँदैन, तपाईँले पनि चाहनुपर्छ है। अब तपाईँहरू फर्केर गएर आफ्नो गाउँघरमा टोलमा चुनाव चिन्ह माटो यसमा भोट हालौँ भनेर तपाईँहरूले भन्नुपर्छ, आफ्नो इष्टमित्र सबैजनालाई भन्नुपर्छ। म यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हाल्नुभयो भने श्रम संस्कृतिको सरकार हामी बनाउनेछौँ। हाम्रो उम्मेदवारहरू होला, उहाँहरू म जति बोल्न सक्नुहुन्न होला है, तर इमान्दार मान्छे त होला नि, होइन? हो कि होइन है? इमान्दार मान्छे हो भने यो देशमा सबभन्दा धेरै चाहिएको भनेको इमान्दारी हो क्या है। भिजन त हामीसँग कति छ कति छ, मैले यो भनिरहेँ भने एक वर्षसम्म मेरो भिजन भन्दा पनि सकिँदैन होइन, कति धेरै चाहिँ भिजन होला होइन। हरेक कुरालाई हामी चाहिँ नि यसरी बनाउँछौँ भनेर व्याख्या गर्न सक्छौँ, तर आवश्यक छैन। विचार हामीसँग छ, नैतिकता पनि हामीसँग छ, हामीसँग स्पष्टता पनि छ, हामी पारदर्शी छौँ। र अहिले तपाईँको विकल्पको रूपमा खडा हुनुभएका मान्छेहरूको बारेमा मैले एउटा होइन कुरा राख्नुपर्छ। यसलाई फेरि गाली गर्यो नभन्नु होला, कति चाहिँ गाली गर्यो भन्छ, गाली कहाँ गरेको हो? बालेनजीको बारेमा म कुरा गर्छु। उहाँलाई पार्टी खोलौँ है भनेर सल्लाह माग्न म चाहिँ 5 चोटि मैले उहाँलाई भेटेँ, मान्नु भएन। जेनजीको आन्दोलनभन्दा पहिला उहाँलाई मैले धेरै रेस्पेक्ट गरेको मान्छे हो। उहाँले बरु मेरो पक्षमा केही पनि लेख्नु भएन, बोल्नु भएन, तर उहाँको त्यो उपमेयर लगायतका कुरामा, प्रमुख प्रशासकीय अधिकृतलाई जबरजस्ती हुलेको कुराहरूमा उहाँको डिफेन्ड गरेर मैले चाहिँ थुप्रै पोस्टहरू हालेको छु। तर उहाँले मेरो पक्षमा त केही पनि लेख्नु भएन, बोल्नु भएन। जेनजीको आन्दोलनभन्दा अगाडि धेरै राम्रो मैले मान्छे मानेको, तर जेनजीको आन्दोलन पछाडि उहाँप्रतिको दृष्टिकोण मेरो चेन्ज भयो। उहाँका गल्तीहरू के के थिए? जेनजीलाई उक्साउनु भयो होइन, त्यत्रो ठुलो लडन्त भिडन्त भयो है, सिंहदरबार जलाउँछु भनेर पहिला भनिहिँडेको कुरा त्यही कुरा तपाईँको छैन, तपाईँको त्यहाँनिर देखियो है। अर्को कुरा राम्रो बुझौँ है, अब यसलाई गाली नमान्नु होला, बुझ्नै पर्छ यो कुरा, किनभने साँचो कुरा साँचो भन्नै पर्छ। मैले भने यो पानीको बोतललाई तपाईँले बियरको बोतल भन् भनेर भन्नुहुन्छ भने म मरिगएँ भन्दिनँ, मेरो अन्तिम साससम्म म यो पानीकै बोतल हो भन्छु। त्यस्तो सत्यवादी मान्छे हर्क साम्पाङ। राम्रो बुझौँ है त। त्यत्रो जेनजी घाइते भएर अस्पतालभरि असललाई भुइँमा बसिरहेछ, कोही एक दिन हेर्नु जानु भएन है। अन्त्येष्टि गरियो त्यत्रो तपाईँको छैन उसमा, त्यहाँसम्म तपाईँको उहाँ जानु भएन, हार्दिक श्रद्धाञ्जलीसम्म लेख्नु भएन उहाँले। देश जलेर तपाईँको तहस नहस भइराख्दाखेरि उहाँलाई बोलाएको नि त जेनजीले त पहिला त होइन र, जानु भएन, निस्किनु भएन। अनि त्यस्तो अवस्थामा हामीलाई सम्हाल्न आउनु पर्यो। यहाँ त हाम्रो त साथीको गिदी निस्किसक्यो, साथीको तपाईँको चाहिँ नि होइन विभिन्न कुरा भइसक्यो त्यहाँनिर भनेर बोलाउँदाखेरि उहाँ आउनुभयो। आपद विपदमा लुक्नुभयो उहाँ। पछि के गर्नुभयो भन्दाखेरि अहिलेको सरकार पनि उहाँकै सरकार हो। कुलमानजी, म चाहिँ फेरि झुट बोल्ने मान्छे होइन है, आत्मसाक्षी राखेर भन्छु, सालपा सिलिचुङको कसम त्यसै खाँदिनँ म, जेको कसम खाँदा पनि खान्छु। कुलमानजीसँग मैले भेट्दा के भन्नुभयो भन्दाखेरि यो सरकार चाहिँ बालेनजीलाई नभनी केही पनि हुँदैन, Balenji is the main card भन्नुहुन्छ। यो सरकार अहिलेको सरकार उहाँकै सरकार हो। क्षणक त देखिन्छ नि त, देखिँदैन। म पनि एउटा उम्मेदवार, उहाँ पनि एउटा उम्मेदवार। खोइ म आउँदाखेरि एकजना प्रहरी पठाउँदै थियो गृहमन्त्रीले होइन, उहाँ कुद्दा त अगाडि पछाडि प्रहरीको स्कर्टिङ छ। उहाँले नै तपाईँको चाहिँ संसद भङ्ग गर्नुपर्छ भनेर संसद भङ्ग भएको हो होइन। सुशीला कार्कीलाई उहाँले नै प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रधानमन्त्री भएको होइन र। उहाँ आफै प्रधानमन्त्री हुँदाखेरि भइहाल्थ्यो त, म पनि खुसी नै हुन्थेँ होला होइन र।
अप्ठ्यारो बेलामा चाहिँ नगर्ने, सजिलो बेला मात्रै आउने, हिज not leader. अहिलेसम्म उहाँको अभिव्यक्ति के हो भन्ने सार्वजनिक तपाईँले चाहिँ सुन्नु भएको छ? एउटा कार्टुन आएको छ नि, पत्रकारले खेदाउँदै गरेको, स्टेटसमा हेर्नु पऱ्यो भनेर भाग्दै गरेको। त्यस्तो मान्छेले नेतृत्व गर्न सक्दैन। कुरा बुझ्नुभयो नि? कहाँ जाने के गर्ने भनेर योजना भन्नु परेन भनेको क्या। अहिलेसम्म मैले श्रम संस्कृतिको योजना सुनाइरहेको छु तपाईँहरूलाई। सुनाउनु पर्दा एक वर्षसम्म सुनाउँछ त पोखरामै बसेर। उहाँको योजना के त? योजना छैन, केही छैन, होइन? शङ्कास्पद हिसाबले चलिराख्नु भएको छ। अहिले हेर्दा हेर्दै फेरि 9 करोडको गाडी भन्ने आयो, होइन? भारतीय गाडीहरू तपाईँको चाहिँ चुनावमा कुदेको भन्ने आयो। यो कुराहरू छ। यहाँ कति साथीहरूलाई नमिठो लागिसक्यो होला, उहाँको फ्यान फलोवर्स जहाँ पनि छ होला, तर तपाईँले एकचोटि सोध्नु न उहाँलाई, उहाँलाई त तर भेट्नु पाएको सोध्नु, तपाईँले सोध्नु सक्नुहुन्न है। अब रविजीको कुरा गर्दाखेरि मुकुल ढकालले के भनेको थियो, थुप्रै कुरा छ उहाँको, त्यो सहकारीको कुराहरू म गर्न चाहन्न, तर मुकुल ढकालको जवाफ उहाँले कसरी दिनुभयो त? दिनुभयो एउटै सहकारीमा बसेको भारतलाई भनिदिनु, म जे पनि बुझाउन तयार छु, प्रधानमन्त्रीको कुर्सी चाहिँ मलाई भनिदिनु, लबिङ गरिदिनु न भन्नु अरे। त्यसको उत्तर त उहाँले दिनै सक्नु भएन अहिलेसम्म। त्यस्तो कुरा बोल्ने हो भनिसकेपछि यी प्रश्नहरूको उत्तर उहाँले दिनुपर्छ। थुप्रै प्रश्नहरू छन्, मलाई पनि कुनै प्रश्न आयो भने म त 1 मिनटमा दिइहाल्छु, केही छ भने यहीँ सोद्धा पनि हुन्छ है। अब यहाँ फेरि कुलमानजीको फ्यान फलोवर्स पनि हुनुहुन्छ होला, नरिसाउनु होला भन्छु म। कुलमानजीलाई पनि मैले दुईचोटि भेट्या हो, पार्टी खोलौँ भनेर भनेकै हो है। पार्टी अध्यक्ष को बन्छ भन्ने कुरा नेक्स्ट कुरा थियो, त्यो सहमति भइहाल्थ्यो, म भन्दा पनि हुन्थ्यो, उहाँ भन्दा पनि हुन्थ्यो, होइन? उहाँले सुरुमै खोलिसक्नु भएको रहेछ उज्यालो पार्टी त उहाँको रहेछ। श्रम संस्कृतिभन्दा पहिला दर्ता गर्नुभयो उहाँले, होइन? थुप्रै कुराहरू छन्। फेरि घरि उता भेट्नुहुन्छ, घरि यता जानुहुन्छ, घरि यता जानुहुन्छ, प्रश्न छैन उहाँ पनि। एउटा कर्मचारीको हिसाबले उहाँले मन जित्ने गरी काम गरेकै हो। कुनै बेला म पनि कुलमान घिसिङको पुनर्बहाली हुनुपर्छ भनेर छातीमा उहाँको फोटो टालेर धरानदेखि भेराटारसम्म एक्लै पदयात्रा गरेर हिँडेको मान्छे हो। तर उहाँले पनि तपाईँको छैन नेतृत्व गर्न सक्नुहुन्छ जस्तो मलाई चाहिँ लागेन। तपाईँहरूलाई के लाग्छ है? र उहाँलाई मैले एमसिसीको बारेमा पनि सोधेको छु, त्यो पनि भन्नुभएको छैन उहाँले। यी कुराहरूलाई हेर्दाखेरि फेरि गाली गर्यो चाहिँ नभन्नु होला, गाली गरे होइन, मैले गाली गरे होइन, यति भन्नुपर्छ। मलाई पनि कुनै प्रश्न छ भने भन्दा हुन्छ, म यहीँ उत्तर दिएर जान्छु। छैन तर त्यस्तो प्रश्न। हर्क साम्पाङको चाहिँ गल्ती के अरे भन्दाखेरि स्टेटस धेरै लेख्छ अरे। स्टेटस त लेख्छु त, मेरो एकाउन्टमा म लेख्छु त, तपाईँहरूको एकाउन्टमा आएर लेखेको छु र होइन र? है ल ल ल्याउनु ल्याउनु तपाईँको मोबाइल ल्याउनु त म त्यहाँबाट लेख्छु भनेर उहाँहरूको एकाउन्टबाट लेखिदिएकै जतिको नरिसाउनु न हौ, ह्याट्टेरी। त्यो स्टेटसमा मैले के भन्दैछु भन्ने बुझ्नु न। त्यो स्टेटसमा देशको माया छ कि छैन, विकासप्रतिको लगाव छ कि छैन, जनताको सेवाको भाव छ कि छैन, होइन? त्यो पो हेर्ने हो त है। बिहानै लेख्छु म, आज त श्रमबार, श्रम गर्न जाउँ है सबै मिलेर, होइन, पर्खाल लगाउँ, पानी ल्याउँ भन्छु। 1 मिनट हुनु पाएको छैन, 100वटा स्टेटस, हर्के हलदार ढुङ्गे जङ्गली के गरेको गरेको के गरेको गरेको, म छक्क पर्छु होइन। होइन, पानी ल्याउन जाउँ न भनिरहेको छु मैले त्यहाँ माथि चाहिँ है। त्यो चाहिँ सबै के रहेछ भन्दाखेरि भाडाको साइबर सेना रहेछ क्या। हर्क साम्पाङले एउटा गाली गरे बापत तैँले यति पैसा पाउँछस् भनेर एग्रिमेन्ट गरेको रहेछ। अनि भरे त्यो स्क्रिनसट पठाउँदै पेमेन्ट लिँदो रहेछ क्या फटाहरू, होइन? ल पोखरामा जाउँ, यसो राम्रो काम गरौँ, चेतना फैलाउने अभियानमा जाउँ भन्यो, तल हर्के पास्टर, पास्टर पनि पऱ्यो त फेरि म त्यहाँ है, छक्क पर्छु। अनि ती मान्छेहरूलाई म भन्न चाहन्छु, अब अन्तिममा म आइपुगेँ, ती मान्छेहरूलाई भन्न चाहन्छु म, तपाईँहरूलाई देश चाहिन्छ कि चाहिँदैन होइन? तपाईँहरूलाई सोधे होइन कि मिडिया मार्फत त्यो मलाई गाली गर्ने मान्छेहरूलाई सोध्दैछु। तपाईँहरूलाई यदि देश चाहिन्छ भने हर्क साम्पाङले देश विरुद्ध होइन केही कुराहरू लेखेको बोलेको छ छैन?
देशको सिमाना मिचिँदाखेरि होइन, देशको स्वाधीनतामा आँच आउने सन्धि सम्झौता गर्दै गर्दाखेरि एक्लै एक्लै पनि दुई चारजना मान्छेहरूको साथमा भए पनि आवाज उठाउँदै वर्षौँदेखि आएको मान्छे हो म। श्रम गरिराखेको छु, श्रम अभियानबाट यत्रो काम गरिरहेको छु, एक दिन सघाउने चाहिँ होइन है। जातिवादी, अरे फेरि अब हेर्नु न है, कसरी जातिवादी भयो त हर्क साम्पाङ होइन? यहाँ हाम्रो उपाध्यक्षजी हुनुहुन्छ, पल्लोपट्टि बसिराख्नु भएको छ उहाँ, हाम्रो लोकनाथ चुडाल है, उपाध्यक्ष उहाँ होइन। एकजना परियार पनि हुनुहुन्थ्यो, परियार होइन, मित्र परियार, उहाँले चाहिँ त्यो बुटवलमा गौ भन्नुभयो, फेरि आयोजकलाई हकार्नु भएर मैले सस्पेन्ड गरेर राखेको थिएँ, निकालेको त थिएन, तर उहाँ फेरि हतार गरेर अर्को पार्टीमा छिर्नु भएछ, केही छैन उहाँलाई है। राईहरूको पार्टी भन्नुहुन्छ, मैले टिकट त गुरुङलाई दिएको जस्तो लाग्यो होइन, हितकाजी गुरुङ हुनुहुन्छ जस्तो लाग्यो, उतापट्टि तामाङ जस्तो लाग्यो होइन र? राईको पार्टी रहेछ त, नत्र राई नै पठाउँथेँ नि त म, यहाँ सबै राई नै राई बनाउँथेँ। त्यसो नभन्नु न हो हेट्टेरी, यो देश चाहिन्छ कि चाहिँदैन? त्यस्तो गाली गर्नेहरूलाई म प्रश्न गर्न चाहन्छु के यो देश कसैले बचाउन चाहेको छ भने त्यो हर्क साम्पाङ मात्रै हो आजको दिनमा है। यसको प्रमाण, यो कुराको प्रमाण भावनात्मक हिसाबले भन्ने हो भने 1000वटा भन्दा धेरै गीत कविता लेखेको छु यो देशको लागि, मैले गाएको छु। अहिले भर्खर गाएको त्यो गीत मैले गाएको गीत पनि हो, म गायक पनि अलिअलि नचल्ने भए पनि होइन, बजारमा नचले पनि पाखा भित्ता खोलाखोलीमा त चल्छ मेरो गीत होइन। भावनाको हिसाबले 1000वटा गीत कविता यो देशको समाजको जनताको हितको लागि लेख्ने मान्छे देशप्रति घातक हुन्छ होला? हुँदैन नि होइन। सेवाको भावले हेर्नुहुन्छ भने 3.5 वर्ष त मैले ढुङ्गा बोकेँ है देश बनाउनका लागि। त्यति धेरै तपाईँको छैन कसैले यो मतलब इतिहासमा छैन, इतिहासमा छैन, पछि भयो भने हुन्छ होला। इतिहासमा अहिलेसम्म कुनै जनप्रतिनिधिले होइन यत्रो धेरै श्रम गरेको छैन देशको लागि, छैन है। त्यो चिज हो। सेवाको भावले म त्यहाँसम्म छु होइन। जनताको धारामा आउने पानीको पाइप जल्दाखेरि विरोधीहरूले चाहिँ जलाइराख्छ क्या त्यो धरानमा। जङ्गलमै बास बस्दै धुवामा निसासिँदै त्यहीँ सुत्दै होइन रातिको 3 बजीसम्म आगो निभाउने मान्छे मै हो है। कसैलाई देश त चाहिएकै रहेनछ क्या भन्ने पनि मलाई लाग्यो त्यतिखेर, साह्रै भावुक पनि बने। न वन कार्यालय आउँछ, न प्रहरी आउँछ, न कोही आउँछ। एक दुईजना साथीहरू लिएर मैले जङ्गलको पुरै आगो निभाइहिँड्नुपर्ने, उतै बास बस्दै 2-3 दिन होइन। यति धेरै देशलाई माया गर्ने मान्छे पो त म त होइन। म आज किन कराइराखेको छु बेसरी भन्दाखेरि कतै यो देश गुम्छ कि भन्ने डर छ मलाई। म यहाँ मेरो लागि आएको हो र यहाँ पोखरा मेरो लागि आएको हो म होइन है। म एउटा सानो दोकान चलाएर आफ्नो पेट पाल्न सक्छु, एउटा सानो जागिर खाएर आफ्नो पेट पाल्न सक्छु होइन। चरामुसाले आफ्नो पेट पाल्छ भने मैले पाल्न नसक्ने हो र? तर यो देशको पिरले कुद्या हो, न सुत्नु छ न खानु छ होइन। यसरी हिँडिरहेको छु म। अनि मलाई चाहिँ नि तपाईँको यो त्यो भन्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नेपाली नै हो, मिडिया मार्फत भनेको क्या, मैले तपाईँहरूलाई होइन, मिडिया मार्फत कराउँदैछु है म। त्यहाँ लाइभमा आउँदै होला हर्के हलदार धेरै बोल्छस् भन्ने त आउँदै होला त्यहाँ होइन। उनीहरूको त त्यस्तै हुन्छ, जाँड खाने चिनी खाने भन्ने पनि आइरहेको हुन्छ त्यहाँ, फल्नाको छोरा फल्नाको छोरी आइरहेको हुन्छ त्यहाँ है। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफ्ना आमा बाउको अपमान गर्दै हुनुहुन्छ के, तपाईँको आत्माको अपमान गर्दै हुनुहुन्छ है। यस्तो एउटा सच्चा देशभक्त, यस्तो एउटा सच्चा श्रमदाता, यस्तो एउटा तपाईँको स्पष्ट वक्ता, यस्तो एउटा विकासप्रेमी मान्छे है, देश बचाउनुपर्छ देश बनाउनुपर्छ भनेर तपाईँको चाहिँ जलिराखेको बेला, ढलिराखेको बेला, आगोको मुस्लोमा रहेको देशमा रहेको बेला एक्लै साहस गरेर 3 करोड नेपालीमा कोही निस्केको थियो भने त्यो म हर्क साम्पाङ हो। त्यस्तो मान्छेलाई गाली गरेको छ, गाली गरेको छ। त्यो गाली गर्ने मान्छेहरूलाई म भन्न चाहन्छु, तपाईँहरू नेपाली नै हो, मिडिया मार्फत म भन्न चाहन्छु, तपाईँहरूलाई होइन है त्यो मान्छे गाली गर्नेहरू कि त्यहाँ आउँदैछ नि त, त्यहाँ त होइन, जाँड खाने, चिनी खाने, हर्के हलदार आउँदैछ क्या, मलाई थाहा छ, लाइभ छ भने चाहिँ आउँदैछ पक्का है। तपाईँहरूले तपाईँहरूको आमा बाउको अपमान गर्नुभयो, तपाईँको आमाको कोखको अपमान गर्नुभयो है। यो माटोलाई बचाउनका लागि माटोलाई अन्जुलीमा लिएर हिँडिराख्ने मान्छेको विरोध गरिराख्नु भएको छ नि। तपाईँहरूले तपाईँको आमाको कोखको, 10 धारा दुधको अपमान गर्नुभयो, यो देशको अपमान गरिराख्नु भएको छ तपाईँहरूले। तपाईँहरूले नेता ठानेको मान्छेलाई सोध्नु न एक दुईवटा प्रश्न, होइन? एमसिसीको बारेमा किन बोल्दैन, भ्रष्टाचारको बारेमा किन बोल्दैन, होइन? यावत कुराहरू बोल्नु न, सोध्नु न एकचोटि, त्यसको उत्तर तपाईँ पाउनुहुन्न। तपाईँलाई होइन है, मिडिया मार्फत साथीहरूलाई क्या बुद्धि लगाउनु पऱ्यो नि तपाईँले त, उहाँसँग त भेट हुँदैन, यतिखेरै हान्ने हो क्या, यतिखेरै हान्ने हो है। र म ऐना हेर्दा थुक्न मन लाग्ने नबन्नु, ती साथीहरूलाई म भन्न चाहन्छु। तपाईँहरू ऐना हेर्दा आफैलाई ऐना हेर्दा को देखिन्छ त? ऐनालाई थुक्नु भनेको के हो? धिक्कारको जुनी जिउनु हो। पैसा ठुलो कुरो होइन। तपाईँले मलाई गाली गर्दा केही पैसा पाउनुहुन्छ होला, होइन? एउटा मोटरसाइकल पाएको होला, मोटरसाइकल लाउने तेल पाएको होला, भरे डिनर होला, बियर पार्टी होला मलाई गाली गर्दा, तर तपाईँ यो देश बिगार्दै हुनुहुन्छ। त्यसो गरुन्जेलसम्म तपाईँले यो देशमा आफ्नो भविष्य देख्नुहुने छैन, पाउनुहुने छैन, आफ्नो छोराछोरीको भविष्य पनि तपाईँले बिगार्दै हुनुहुन्छ। र सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले आफ्नो आमाको कोखलाई, होइन, आमाको कोखलाई तपाईँले चाहिँ गाली गर्दै हुनुहुन्छ। त्यस्तो मान्छे जन्मिनुभन्दा तुहिनु राम्रो भने जस्तो पनि होला जस्तो लाग्छ म त, होइन? हो कि भन्नु न? आमाको कोखलाई, 10 धारा दुधलाई गाली गर्दै हुनुहुन्छ। तपाईँको आमा बाउले तपाईँलाई पढाएको होला त, त्यो मोबाइल ल्यापटप कमेन्ट गर्नेसम्म त तपाईँलाई शिक्षा दिएको छ त, त्यो शिक्षामा तपाईँले त्यही लेख्नुभयो, के अरे तपाईँको चाहिँ जान्नुभयो त। आज फुल रोप्नु जाउँ है भन्दाखेरि हेर जाँड खाने हर्के, त्यो कमेन्ट भनेको कुनै शिक्षित मान्छेले गर्ने कमेन्ट हो? हाँ, होइन। र अहिले चाहिँ फेरि के पनि आएको छ भने के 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 गरेर सफ्टवेयर मिलाएर भाइरस लगाएर सर्र 1000वटा गाली गर्ने, एक मिनट भएको छैन 1000वटा गाली आइहाल्छ है। ती सारा मान्छेहरूलाई म भन्न चाहन्छु, यो देश बचाउनका लागि निस्केको मान्छे हौँ हामी। यो देश हामी जसरी पनि बचाउँछौँ, यो देशमा विदेशी हालिमाली हुँदैन है, यो चिज छ। र यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। म अरू कुरा त के भन्ने होला होइन, तपाईँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा हामी सबै मिलेर यो माटोलाई माया गर्छौँ भन्ने लाग्छ, गर्छौँ हामी माटोलाई माया? यदि गर्छौँ भने यो माटोलाई हामीले वचन दिउँ त हुन्छ? ल त्यसो भने मैले अन्तिममा तपाईँहरूलाई जहाँ बसिराख्नु भएको छ त्यहाँ उभिनका लागि मैले अनुरोध गरेँ। ल हो, ल अब हामी माटोमा चौरीमा हुनुपर्थ्यो, तर यहाँ छौँ, केही छैन। हामीले टेकेको माटो हाम्रै माटो हो। त्यो हामीले टेकेको भुइँलाई तपाईँले दाहिने हातले छोइदिनुहोस्, दाहिने हातले आफूले टेकेको भुइँलाई छोइदिनुहोस्, त्यहाँ पनि यो देशको माटो छ। सबैजना सबैजना त्यहाँ पनि हाम्रो देशको माटै छ। तपाईँको खुट्टाले लिएको छ नि थोरै भए पनि। ल अब त्यो दाहिने हात तपाईँको देब्रेपट्टिको छातीमा राख्नुहोस्। तपाईँको मुटुको धड्कन यतिखेर ढुक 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 गर्दैछ होइन? हो, त्यसले के भन्दैछ? मेरो माटो मेरो देश, जय देश जय माटो, जय देश जय माटो भन्दैछ। त्यो मुटुलाई साक्षी राखेर तपाईँ यो देशको माटोलाई, यो देशलाई वचन दिन सक्नुहुन्छ? यदि सक्नुहुन्छ भने मैले जे भन्छु त्यही तपाईँहरूले भन्नुहोला है त। ल, म आफ्नो नाम भनिदिनु होला। यो देशको माटो छोएर, पोखराको माटो छोएर यो माटो र देशलाई वचन दिन्छु। श्रम संस्कृति अभियानको विधानलाई पालना गर्छु।
श्रमदान अभियानमा लाग्दै अरूलाई पनि लाग्न प्रेरित गर्छु। यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछु। आफ्नो कर्तव्य पुरा गर्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरता गर्नुपर्छ। यो देशको अभाव, गरिबी र विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाईँ, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ स्वाभिमान, स्वाधीनता, उत्पादन र निर्माणको महाअभियानमा निस्वार्थ भावले लागिरहनेछु, लागिपर्नेछु। म हुँ श्रमदाता। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। हो, उच्चारण गरेको वाक्यहरूमा अन्तिममा हामीले के वाक्य उच्चारण गर्यौँ भने ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने। यो देश तपाईँको हो है। म मेरो भागको देश बनाउँछु, हर्क साम्पाङले यो देश बनाउँछ, म चुप लागेर बस्दा बन्छ भन्नुभयो भने हुँदैन। तपाईँको देशको, तपाईँको भागको देश बनाउनुपर्छ तपाईँले, हुन्छ नि? हो, यो देश हामी सबैको हो, हामी सबैले बनाउनुपर्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्दछु। तपाईँहरूसँग टिका लगाउने, फोटो खिच्ने इच्छा छ भने म त्यहाँ आउँछु, तर अलिक व्यवस्थित तरिकाले गर्नुपर्छ होला नि। ल, अस्ति चाहिँ सुर्खेतमा चाहिँ अलिक अव्यवस्थित तरिकाको भयो र त्यहाँनिर एउटा रेखा बनाइदिनु होला। यहाँहरू सबैको जय होस्, जय माधव।
धन्यवाद। सम संस्कृति पार्टीका अध्यक्ष हर्कराज सापाङज्यूले आफ्नो अभिव्यक्ति राखेर जानुभयो। उहाँले जति पनि बोल्नुभएको अभिव्यक्तिहरू वास्तवमा सत्यता हुन्छ, सत्यता छ, कहिलेकाहीँ भावुक पनि बनाउँछ। र अहिले म यहीँबाट घोषणा गर्न चाहन्छु, फोटो सेसनको लागि विशेष गरेर वृद्ध आएर चाहिँ वृद्ध पुरुष बुवाआमाहरूलाई चाहिँ अगाडि राखिदिनु होला र अरूले पनि पालैसँग तपाईँहरूले सबैले फोटो खिच्न पाइन्छ है, नआत्ताइरहनु होला।
र तपाईँहरूको खाजाको पनि व्यवस्था गरिएको छ तपाईँहरू सबैजनालाई। यति भन्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्नको लागि निमित्त कास्की जिल्ला तदर्थ समितिका सभाध्यक्ष आशिष थापाजीलाई माइक हस्तान्तरण गर्दै तपाईँहरूबाट म ओझेल पर्न चाहन्छु। जय माटो, जय श्रम, जय देश।
हार्दिक निमन्त्रण गर्दछु।
रहौला कहाँ नेपालै नरहे, नेपालै नरहे। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, सबैलाई हार्दिक नमस्कार गर्दछु। आजको यस महत्त्वपूर्ण कार्यक्रममा सफलतापूर्वक सम्पन्न हुन सहयोग पुर्याउनु हुने प्रमुख अतिथि, वक्ता, महानुभाव, मिडिया मित्रहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तिहरूप्रति म सभाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। आज व्यक्त गरिएका विचार, सुझाव र प्रतिबद्धताहरूले हाम्रो अभियानलाई अझ सशक्त बनाउने विश्वास लिएको छु। यस कार्यक्रमको श्रम, इमान्दारी, परिवर्तनको हाम्रो साझा सङ्कल्पलाई थप मजबुत बनाएको छ। अन्त्यमा कार्यक्रम सफल बनाउन योगदान गर्नुहुने सम्पूर्ण प्रति पुनः आभार व्यक्त गर्दछु। धन्यवाद। जय माटो।
दर्शकवृन्द, यति बेला कार्यक्रम सकिसकेको छ र पार्टी प्रवेश तथा फोटो खिच्ने कार्यक्रममा यति बेला सबैजना सरिक भइराख्नु भएको छ। यति बेला यहाँ पार्टी प्रवेश।
ल आउनुहोस्।
जति पनि फोटो खिच्न इच्छुक हुनुहुन्छ सबैजनाले मोबाइल अन गरेर आइदिनु होला है, अलिक छिटो हुन्छ। मन नदुखाइकन श्रम संस्कृति पार्टी भनेको काम गर्ने पार्टी हो, त्यस कारणले गर्दा मन नदुखिकन मोबाइल अन गरेर आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त।
हेलो हेलो हेलो, हाम्रो टी सर्टहरू पनि बिक्रीमा छ बाहिर 500 र सदस्य लिनुहुन्छ भने बाहिर 100 रुपियाँको सदस्य छ बाहिर। सहयोग दिने इच्छा भए पनि बाहिर सहयोग उठाउने प्रतिनिधिहरू छ र हामीले टी सर्ट 500मा बिक्री गर्दैछ। कोही इच्छा भयो भने टी सर्ट पनि लिन सक्नुहुनेछ र बिस्तारै लाइनमा आएर फोटो खिचेर जान सकिन्छ, फोटो खिचेर जान सकिन्छ। र हामीले चिया पानीको पनि व्यवस्था गरेछ, कालो चिया र सेतो चिया दाहिनेपट्टि भित्र त्यो लिन सकिन्छ चिया। र यदि भोक लागेको छ भने हामीले खाजाको पनि व्यवस्था गरेको छ भित्र, जाँदै लिँदै गर्नुहोला, खाजा पनि छ है, खाजा पनि लिँदै गर्नुहोला भित्र। हस्, धन्यवाद।
सम्पूर्ण श्रमदाताज्यूहरू फोटो खिच्न आउँदाखेरि हजुर सम्पूर्णले मोबाइललाई अन गरेर आइदिनु होला, अलि छिटो हुन्छ। हामीले हामीलाई नै माया गर्नुपर्छ, सबैजनाले आफ्नो मोबाइललाई अन गरेर आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु है त।
यो हाम्रो प्रचार प्रसारको गाडी राखेको छ, त्यो दुईटा बाइक राखेका गाडी, त्यो गाडीलाई हटाइदिनु हुन हार्दिक अनुरोध गर्दछु म। को हुनुहुन्छ कोही?
जति पनि हाम्रो छम संस्कृति पार्टीको जो चाहिँ अध्यक्षज्यूसँग फोटो लाउनको लागि यो साइडबाट आउनुहोला, यो साइडबाट आइदिनु होला। सम्पूर्ण मेरो दाजुभाइ तथा दिदीबहिनी मतदाताज्यूहरू यताबाट आइदिनुहोस् है। अनि मोबाइललाई चाहिँ अन गरेर आइदिनु होला, किनकि हाम्रो अध्यक्षलाई अलि सहज बनाउनुपर्छ, हामीले नै माया गर्नुपर्छ।
यति बेला हामी यहाँ लाइन लागिराख्नु भएको छ, हामीले देखिरहेका छौँ। सबैजना अध्यक्षज्यूसँग अबिर लाउने, त्यसै गरी फोटो खिच्ने चाहना राखेर यति बेला धैर्यतापूर्वक चाहिँ लाइन लागेर यहाँ आइराख्नु भएको छ।